हेलो नमस्ते सबैजनालाई। अनि आजको भ्लगमा नि स्वागत छ। अनि आज कता हो काले?
हेलो, अब हाम्रै होम टाउनमा के
पोखरा प्यौताल।
कति स्याङ्जा स्याङ्जा कति बेगनास गइदिन्न नि।
हिजो त हामी भर काले चाहिँ ठुलो काले चाहिँ हिजो उता बेगनास ताल गएको थियो अरे, त्यहाँ नि आलु खायो क्या।
हेलो साथी,
साथीले त मतलब नै गर्दैन।
टाइपिङ गर्दै
ए बिजी रहेछ नि त।
यो आएको त थाइल्यान्ड आए जस्तो लाग्यो मलाई कि बारी नै बारी जता पायो त्यतै पानी।
आज चाहिँ हामी सानो काले, म सुशील, ठुलो काले हेरौँ के कसो हुन्छ दानामा ट्राई गर्न आउनु लाग्यो। अहिले चाहिँ हामी प्याराग्लाइडिङ होइन जाने ठाउँ। हामी कहिले गर्ने थियो नि प्याराग्लाइडिङ?
के गर्न पर्ने हो कि हामीले धरी प्याराग्लाइडिङ।
पोखराको मान्छेले गरेको छैन प्याराग्लाइडिङ, बाहिरको मान्छेले आएर गर्छ यार।
हामीलाई फेरि त्यस्तो उड्न मन लाउनु नि त, एक दुई प्याक खाएपछि हामी आफै उठिदिइहाल्छ।
त्यो त होइन आकाशमा त्यहाँ।
मजाले दबाएको शीतलसँग एक दुई प्याक हान्ने दियो अन्त माथि उठ्छौँ।
ल अब उतै गएर भेटौँ ल केटाहरूसँग। म गहिरोमा परेँ झन्। अहिले चाहिँ हामी हाम्रो स्पोटमा पुग्यो क्या अरे। आजको स्पोट चाहिँ
न्यु स्पोर्ट हो यहाँ त हातले हालेर माछा मारिदिउँ जस्तो भयो।
मुतेको क्या। ल आज
यहाँनिर माछा मार्ने
यहाँ नि पर्छ पर्छ जस्तो लाग्छ काले।
पर्छ र त यार,
माछा नमारे पनि टाइम पास त हुन्छ नि दिनभरि होइन।
के थाहा झुकेर
हिजो बेगनास ताल जस्तो त नभइदिन्थ्यो, बेगनास ताल त अति हो कि।
बेग्ना साल त आँखै दुख्दो रहेछ।
बल्छी हेर्दा रड हेर्दा हेर्दा कि काले
हेर माछा त देख्दा कमसेकम सानो सानो माछा त
उता त नदेखेको यार अस्ति त।
माछा देख्नु न कि यार बेग्ना सालमा
ल अब त्यो आज दाना ल्याएर दाना गनौलामा हान्ने हो। अब दाना साना बनाउनु स्टार्ट गर्न त काले, त्यही त दाना बुझ्नमा।
ल म दाना बनाउँछु।
ल
के हो यो?
बङ्क आलु बम।
आलु बम।
अब राजा मैले कमन कार दिन्छु यहाँबाट, कमन कार।
लास्टमा नपर अनि आफ्नै खकार फाल नि।
यता तिम्रो थापेछौ, म चाहिँ थाप्नु पर्यो। अझै काले
उता पनि ठाउँ छ होला नि, होइन कि त्यहाँ ठाउँमा हुनु परेन। यस्तो गर्ने, यस्तो यस्तो उताबाट नि हान्न त्यहाँ।
यहीँ थाप, उता माथि जाने भित्र जाने।
ल
केटाहरूले होइन यहाँ यसमा चाहिँ गणला थापेछ, उता कालीले उता दानामा, दुईटामा बङ्क हो क्या। अझ केमा थाप्ने काले? यहाँ र त्यतातिर
अत के अत यस्तो यस्तो भने ला अठाइदियो कि त्यहाँ।
कति मजाले है काले आ गर्दै होइन।
केटाले
ड्याड भिडियो हेर्न होला जस्तो छ ड्याडको।
समीर गुरुङले त भन्छ त काले भन्न जान्दैन त।
ल ल हान त, ल हान त।
भेटाएर नफाले है
अँ होइन फाल न फाल। खासमा फाल्ने बेला चाक पनि यस्तो गरेर फाल्नुपर्छ कि बल्ल फोर्स आउँछ।
अस्ति काले बेगनास तालमा हाम्रो के अरे सहरले
ए छ्या ल र कतला मात्र बोकेर आएको छ कि। हो रे यहाँ छ त यो अड्डाउने ठाउँ, यो त्यहाँ अड्किन्न। अँ त्यहीँ अड्डाइन त्यो टुप्पी हो, त्यसमा अड्काइदिए हो त्यो गोलो त्यहाँ हाल्न। अब छोडिदे ल।
ल हामीले चाहिँ जस्ट थापेर राखेको छौँ। अब कालेको चाहिँ यहाँ दाइवाको मेसिनहरू रहेछ न, खै कति दाइवाको मेसिनहरू देखा त यहाँ हरियो।
दाइको मेसिन यो अहिलेको फर्स्ट सिजनको दाइ हो कि
ए केमा हो त नि?
यो अर्थवर्ममा कि ए सरी गँडोलामा कि।
हामी खाइँदैन, बुकीम्यानको छोरा छ भन्छ।
यो नै यिनीहरू त ढाडै पल्टिन्न र
ए छेउछेउमा थापे धेरै टाढा नथापे तेरो त।
किन बाम पर्छ।
अँ खै छाडकाड हेर्दा त अस्तिको के अरे हिजो बेगनास तालको छाडकाड दिला जस्तो छ है।
त्यस्तो लाखा।
तालमा त वेटिङ थाप्नै छ होला नि क्या।
पहिला यहाँ तिलपे नहुँदा के थाहा थियो होला है मान्छेहरूले।
त्यो पहिला त तिलपे छोडेको नि धेरै त भएन होला। पहिला पहिला त जमाना बाउहरूको पालामा त बाउहरूले ल्याउँथ्यो अरे माछा त्यतिखेर त।
ल यहीँ हाल्ने नि
फाल न तिमीले कहाँ फाल्न सक्छ, सकेको फाल।
यहाँ तालमा माछा छु।
ऊ परिसक्यो।
ए यसको त कामै छैन कि, यसले त यही केही हो, कहिले कहाँ हुन्छ कहिले यहीँ फाल्छ, छ सातचोटिमा बल्ल यसको त जाने।
होइन,
त्यस
हिरोको आज हेर्नु
काले भाइ अति हेभी है अब चाहिँ।
ऊ दामी हान्थ्यो त अनि
तर मैले बेरेको कि यति मात्र रहेछ कि कसरी राखिदिउँ है?
भागै कम हुँदो रहेछ कि त नि।
त्यस पनि हाने त्यो अर्को दाइ भएको भने।
त्यसमा नि हान्छु यो है।
खै तालको हिरो भन्दा त्याग देखाएको अरे हामीले है, खै पारेको छैन कि अझसम्म भिडियोमै आएन।
पार्छु पार्छु पर्ने
पर्ने ठाउँमा लिएर जान होइन काले
पर्ने
पर्ने ठाउँ यसले आफै रोज्ने कि स्पोर्ट पनि बेना सदाले स्पोर्ट रोज्छ डेन्जर पावर त
पर्ने ठाउँ गयो भने झल्ला भएर बसिदिन्छु।
बाउ लान्छ होइन बिहानैबाट बिहानै हानिदिन्छ अनि चिया अरूले चिया खोज्छ अनि कालो भाइले अनि अर्कै चिज हान्दैछ अनि
खासमा त्यहाँ कस्तो बनाइदिएको के भान्सा लाउनु त यो पोर्कको र यो चाख्नु भनेको बानबाट निकालेको चाख्नु त भान्सा होइन, पोर्क र तरकारी र त्यो ल्याइदियो।
स्याङ्जामा गोलीमा।
हान्दा हान्दा त
चाख्नु पनि थोरै चाखेको हुन्छ नि होइन, 3 माना चाखिदिन्छ, 3 माना चाख्छ।
के मानै पुगेको रहेछ कि दाइ,
अब पैसा दियो पछि चाखेको पैसा माग्छ, अब कति भयो पैसा
अँ त नि 3 माना
त्यस्तो पो रहेछ कि लाउनु त भान्सा भनेको त चाहेको पैसा नि रहेछ कि।
चाहिएको पैसा त लिन भने 3 माना चाक देखाएको त नि। 200 कति लिएको अरे, 60 60 180 लिएको है चाहिएको भागे।
चाखेको 180को चाखेर
त्योभन्दा पनि अहिलेको हाम्रो नयाँ राम्रो नि स्याङ्जामा यस्तो बेस छ स्याङ्जाको झन् त्यो।
ए स्याङ्जामा नि भेटा।
त्यो त छोरीको नम्बर माग्दा आमाको नम्बर दियो।
त्यस्तो के दाइ कस्तो नि त प्र्याक्टिस मिलाएको खोलाको लागि सोध्छु पानी कस्तो छ नि आउँछु भनेर सोसियल मिडिया के चलाउँछ भने देऊ न त नम्बर दिए नि हुन्छ भनेको त कहाँ छोरीको नम्बर नदिकन आमाको नम्बर
काले कहाँ जानु लाग्यो हामी?
के गर्ने यहाँ बोर्डर लगाइदिइहाल्यो। इन्डिया र पाकिस्तानको फाइट भइरह्यो यहाँ। पानी
नाकाबन्दी लाग्यो उता चाइनाबाट नि छेक्दै आएको
नाकाबन्दी लगाइदियो जाल हानेर, अब उता टाढोतिर जानु। चाइनाबाट नि आएको छ ए, सब जाल हान्दै आयो अब
ए मिसाइलहरू पनि लिएर आयो नि।
माथिबाट झार्दै जग्गा
फाइटर प्लेनहरू आइरहेको।
झर्दैछ त्यहाँ हाम्रो यो आशिका दिदीले पठाइदिएको क्या
फाइटर प्लेनहरू। ल अब चाहिँ यतातिर जाल हान्नु लाग्यो, अनि हामी उतातिर जानु लाग्यो। हानेको एकैछिन आधी कति 15 मिनट नै भएको थिएन, जालहरू हान्नु लाग्यो। अब उतातिर जानु पर्ला। अब फेरि अहिले उता हान्दा फेरि आशिका दिदी आउँला फेरि बोटमा। हाँगाले अहिले आशिका दिदी आउँला फेरि बोटमा
सब पठाइरहेको ट्रेकिङमा त
आशिका दिदी काठमाडौँ गइसक्यो।
हो। ल ल ल ठिक छ।
रिभरमा आराम अब पोखराहरू
ओ आशिका दिदीको भिडियो पनि कमेन्ट गर्थ्यो, सेतीको ढुन्डुरुमा जानु पऱ्यो भनेर भन्दै थिएँ कि, सेतीको ढुन्डुरुमा जानु पऱ्यो भनेर भन्दै थिएँ कि मैले
सेतीमा त झन् किङै किङ छ क्या, सेतीको किङहरू छ अरे त सेतीमा त।
सेतीमा।
म किङ म किङ भन्छ होइन तिनीहरूले।
ल अब जाउँ छिटो उता त, अलि बेडो दुरो त पार्नु पऱ्यो, इज्जत त जोगाउनु पऱ्यो यार।
पर्छ भन्छ
कता काले फेरि अहिले हामी
अफिसियल फेरि त्यही किन
हिप्पी कालो हिप्पी। अहिले चाहिँ हामी यता फिस्टलतिर जानु लाग्यो, एउटा माथि जानु लाग्यो, माथि नै जाल थापिदिरहेको जतासुकै जालै जाल।
त्यो सबैमा बोर्डर हाल्दै निकाल्नु सुरुमा निकाल्नु हजुरको रड जाल हान्दै भनेपछि अब त्यहाँ हाम्रो मनै मर्ने कि के हान्ने।
अब उतै जाने होइन,
उताको माछा उता यताको माछा यतै छ,
अब फिस्टलतिर जान्छौँ। अनि अब के कसो हुन्छ हेरौँ,
जानेको कला त्यहीँ देखाउँला नि।
नपरेपछि ओला जस्तो हुन्छ, भिडियो पनि झाल आउँछ।
अरे अन्त छुट्टै
आधा दिन नै खेर गयो यतिकै। हुन त ठिकै, अब फेरि मनसुन सुरु हुँदैछ, अब पानी ननस्टप पर्छ, अब माछा भने एक महिना घोरे ग्याप हुन्छ।
कहाँ खोला खोला जान्थ्यो नि पानी परेको बेला मन फेरि फेरि डेन्जर हुन्छ कि अब खोला जाने होइन।
ल अब उतै गएर भेटौँ ल। काले फिस्टल भनेर कहाँ ल्याइस्?
यो पामे
फिस्टल जाने भनेको त्यस्तै भयो। अहिले पानीमा थियो हल्का माथि आउँ न भनेर पहिला कालेर म क्याम्पिङ गरेको ठाउँ होइन,
तल तरकारी ठाउँ हुन्थ्यो
उता बसेको त
टोइलेट हग्नु गएको।
दानामा होइन, मागुले खायो भने त खायो खायो। मैले त्यो दानामा हान्ने हो, त्यो कालेले पनि थापेर रहेछ, सबैले थापेर रहेछ। अब वेटिङ गर्दै बस्ने, आनन्दले सुत्दै बस्ने। हजुर हजुर गएर गफ हान्दै बस्छौँ।
ल
यो चाहिँ केपी बाको सबमरिन है, पानी जहाज।
के के ल्याउँछु
केपी बाले त्यहाँ पानी जहाज ल्याउँछ नि त्यही रडतिर जाला है। फेरि काले फेरि रापालाको साटो फेरि बाँसमा हान्न पर्ला फेरि।
धागो उसर काले काले धागो लगाउने धागो
उइ उइ मासला टेन्सन भयो, अड्किला यार फेरि यार।
पऱ्यो काले, बिग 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 वान हेरिरह त्यसले
उ भैँसी पो पऱ्यो त।
काले काँडातिर तान्लाई
राइटै ल्याइदिउँ निक्ले काले, फेरि त्यो काट्नु पर्छ होला काले, त्यसको खुट्टामा अड्क्यो निस्क्यो झन् त यार। कालेले भैँसी पार्दै यार। खै यहाँ नि माछै परेन।
आज त सुत्न आएको गरे।
आइयो जस यहाँ नि पहिला कालेहरूले 10 किलो पार्थ्यो क्या, त्यहाँबाट मागु त्यो यसो पर्छ एउटा दुइटा पर्छ नि आसमा आयो अरे।
तल रहेछ सुत्न पनि पाउनु
ल अब यत्तिकै कुर्दै बस्ने अब त। खाजा खाजा खाऊँ ल केटाहरू।
अमिलै छैन,
ए कालेले ल्याएको क्या अरे, कहाँबाट इन्डिया पुगिसक्यो चटपट हिँड्नु नि त्यो त टाइम लाग्यो 1 घन्टै।
त्यो अर्कै खालको अमिलो हालिदिएको थियो झन् त, कति धेरै हालिदिएको थियो त।
चुक हालेको हालेको क्या।
अँ के त्यो कालो कि यो पनि ल्याएको कि खुर्सानी टोक्नलाई पुगेन भने पिरो।
खै रिभ्यू हानौँ न चटपट।
अँ यो पनि है पऱ्यो नि त। चस्माको रिभ्यू दियो अब।
Not good not good. योभन्दा त काले बनाइदिनु हुन्छ।
अमिलो नै नआएको है। ओस्किसकेको छ नि
भुजा र चौचो खाए जस्तो भयो कि तैँले बनाइदिनु हुन्छ काले।
म पामा अर्को वर्ष खोल्छु नि साइडमा।
के खोल्छस् हेर्न, प्याराग्लाइडिङ त डम यहाँ त बन्द भयो।
खुर्सानी पिरो रहेछ काले।
काले काले हेर्न प्याराग्लाइडिङ बन्द भएको त त्यहाँको त अब त त्यो बाँसहरू झिकेर त आगो बालेर बस्छ होला अब त।
के भएर बन्द भएछ यहाँ?
उता सारेको थिएन सकी ठाउँ।
पहिले जहाँ थियो फेरि त्यहीँ सारिदियो।
अघि त प्याराग्लाइडिङ उडाएको देखेनस् त नि।
मन लाग्यो हो कि पोखरामा।
आज पर्दैन एक अर्काको अनुहार हेर्ने बस्ने भयो। अब खाजा खाने बस्ने, अब घर जानु त भने पानी परेको क्या।
त्यही हो कि आशा निराशा भन्ने अनि।
पानी पनि पऱ्यो कस्तो सेफ ठाउँमा है। अब खाना खाजा खान्छु एकछिन बस्छु अनि घर ताप।
यहाँ त बढ्दैन है।
अनि काले हाम्रो के हुँदैछ भन्दाखेरि टुर हुँदैछ कहाँ हो पछि सरप्राइज होइन, लन्टु पार्टीहरू होइन
सरप्राइज हो कि त्यो अहिले भन्ने होइन,
लन्चु पार्टी फेरि टुर हो।
फेरि टुर हो योपालि त भनिदिने रारा ताल जान लाग्यो हामी त।
एउटा छोटो मिठो। अँ लुक्दै हो फेरि।
त्यहाँ फेरि मार्न दिने रे लोकेर मार्ने रारा तालमा। अब त्यो भिडियो हेर्नु होला, अब रमाइलो हुन्छ। लट्टु पार्टीहरूको रारा तालको टुर हुँदैछ।
हेर्दै गर्नु। अब हामी रारा ताल जाँदैछौँ। अनि म चाहिँ फिसिङ ट्रेनिङ गर्न थाइल्यान्ड जान लाग्छु।
माछा पार्ने पार्दै पारेन अनि त्यसै के अरे तालको हिरो भनेर ट्याग मात्रै देख, पार्ने एउटै नरहेछ। होइन
ताना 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 ताना
होइन होइन फेरि
सिसा
माछाले हो कि
मेरो दाना झर्छ, छोड छोड छोड्दै दाना झर्छ हो र।
ऊ
ताना ताना।
लतारेर हो कि
उयो हो क्या, म तानु
होइन? म के अरे लत्रेको हो कि त्यो केही भएको होइन
ल तान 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 न त ल। ऊ हो कि काले, हो कि काले, हान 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 पऱ्यो परि परेन।
हो। झर्का हान्ने कि नहान्ने? परेछ क्या।
ऊ बाम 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 ल बाम पऱ्यो बाम पऱ्यो ल
सानो
ल
आशा निराशा भइहाल्यो नि।
ल चरबडा खाऊँ, अब बसौँ मस्तसँग।
त काले बेग्ना सालमा हावाले नहानेर टेन्सन, यता हावाले हानेर होइन।
हावै छेक्न पर्ने मलाई
ए पानीले कस्तो पनाउँथ्यो दिन मनाएको फेरि आज नि माछा मार्ने।
त्यही हो कि
के त नि के हो र,
पानी सानी पऱ्यो।
तालको माछा पनि चिन्ने छोडा जस्तो लाग्यो। हलै जानु
खोला जानलाई अझै एक महिना लाउँछ होला। अब एक बाटी त जानुपर्छ मजाले।
खोलामा जाने पानी
यस अब अलिक ग्याप गर्नु पर्ला जस्तो छ फिसिङ है, फिसिङ अलिक ग्याप गर्नु पर्ला जस्तो। के गर्ने, जता गर्ने यस्तै छ। अस्ति त बेग्ना साल जाँदा पनि त्यस्तै त भएको है, जाने पानी पर्ने नन्छ। ल अब यतिकै हेर्दै अब हावा छेक्दै बस्ने, के अरे हावा के अरे कालीबाट बस्नु पर्ला। केटाहरू सबजना फाडियो नि है, उताबाट पानी दिनु ठुलो आयो। करेन्ट लाग्ला है। ल अब उता गएर बस्ने एकछिन, पानी रोक एकछिन बचाउनु पर्ने। उयो पानी। अहिले चाहिँ हामी होइन के अरे यहाँ के अरे कटेज हुन्छ के भन्छ काले, के भन्छ यसलाई, भट्टी, भट्टीमा।
भट्टीको मिठो कटेज, ठिक्क मिठो कटेज हो कि
अनि कस्तो स्टिल ग्लासमा ल्याइदिएको त नि, यसले त लाग्छ नि होइन।
खै होइन होइन, स्टिल ग्लासमा खाएकोले लाग्छ भन्छ कि, तर यो चिया हो।
खै ए चिया पो रहेछ।
खा त मिठो हो।
अब चिया खाने, अब पानीपुरी पनि मगाएको केटाहरूले, पानीपुरी खाएर पानी रोकेपछि एकछिन हामी जान्छु।
अर्को 20को सुशील पाउरोटी हुन्छ हाम्रो पानीपुरीमा।
चटपट अति हुन्छ है।
चटपटी भन्ने हो कि भयो, अघि नै खायो अघि त।
अनि चटपटको जिउ यहाँ फेरि यस्तो कि टाउको घुमाउनु साह्रो भइसक्यो। सिरानीमा उल्टो त सुतेको त होइन, गाउँ देखेर यता हर्ने पनि यता पनि गाह्रो होला कि।
अब अरूहरूले चाहिँ चियासँग के अरे
ब्रेड
खान्छ, हामीले के खान्छ
चटपट पानीपुरी,
के खान्छ गाला?
चटपट पानीपुरी, अरूले त ब्रेड बिस्कुट।
चियासँग बिस्कुट
यो भनेको नि हाम्रो छुट्टै कला हो नि।
माछा त पार्ने कला त्यस्तै हो तेरो। हुन त थाइल्यान्ड क्लास जान्छु भनेर खाएर।
अब म त थाइल्यान्ड जान्छु अब क्लास लिन।
कालो भाइ झर्ला जस्तो लाग्यो मलाई।
ल काले पानीपुरी कालेर बनाएको जस्तो हुन्छ हुन चाहिँ,
सक्सेस
हुन त कालेर बनाएको त छुट्टै हुन्छ नि,
टेस्ट हान्नु
मैले बनाएको त
गाढ मसला हालेर बनाएको हुन्छ नि कालेले नि।
गाँडो मसला, यो त्यस्तो सिक्रेट मसला नभन्नु, गाँडो मसला,
रेसिपी भन्न भनौँ है अहिले त्यो सिङ्खा पऱ्यो तेरो
गाँडोमा चाहिँ जल्ने हो कि।
ल रिभ्यू त्यो त जतिखेर मिठो मिठो आउँदै हुन्छ, मिठो नभए नि ल। अस्ति नै त्यो स्याङ्जाको भात कति नमिठो थियो, त्यसले मिठो गर्ने लगाइदियो ल्याएर।
स्याङसाको भात माथिपट्टि अलिकति खल्लो थियो।
मिठो थिएन नि त्यो त, कबाड थियो त।
किनभने त्यो चिउरी रोड निस्किँदा
ए त काले हनेस्ट रिभ्यू दिन्छ होला नि भनेर त एक्सप्रेसन दिन्छ त, मिठो छ अरे माछा। ल ल पानीपुरी खाने आजको माछा त्यस्तै भयो, अब पानीपुरीले चित्त बुझाउनु पर्ने भयो। ल
How is it dad?
अमिलो नरहेछ छैन,
अमिलो छ, मगाइदिनु अमिलो।
कागती कम छ, कागतीहरू छैन जस्तो।
Come on dad, come on dad रे।
ए फोन आयो एकचोटि, पानीपुरी चाहिँ होइन
एउटाले डोज पुग्छ पुरा।
केटाहरू कसले नखाइन कि एउटा खाएर फाँडिहाल्थ्यो त।
त्यही हो, यस्तो छ कि खुर्सानीको साथ धुलो खुर्सानी मात्रै पानीमा घोले जस्तो छ कि।
अब अघि त साउ थियो र होइन, कहाँ भन्ने धुलो खोर्सानीमा पानी मिसाएर पानी हाल्नु त। आजको दिन अब यस्तो भयो, अब घर जानु त नि के निकाल्यो
अब घरतिर जाने,
म त हान्न मन लाग्यो।
अब सिधै अब एकचोटि अब साइङकोतिर गएर जानु पर्ला होइन, त्यता जानु पर्ला। अनि त्यहाँपछि त डाइरेक्ट सिजन लगाएपछि खोलामा मात्रै झर्नु होला, नआउनु होला यतातिर।
अब फिसिङ त्यति हुन्न अहिले, मजाले मनसुनको पानी झरोस्, बाढी जाओस् बल्ल, अनि त्यसपछि फिसिङ हुन्छ।
त्यति टाइम पास गर्न आएको
सानो कालेलाई देख्नु फोटो कस्तो पोज पोज दिन्छ कि।
खै मोडल खै। ए उता फोटोग्राफी फोटो सेसन भइरहेको छ, घानाको टुरिस्ट। सुशील मिस्टर घानामा पठाउने हो क्या? ए नाइजेरिया हो त्यो त।
अघि त जाने यहाँ बस्दा ए टाउकैबाट ननहुने
मुनि नि जोडी है, यता नि जोडी, यता नि जोडी।
त्यो मान्छे अझै यत्रो मान्छे बसेर चुप्पा खाँदै बस्छ ड्याममा आइदिन्छ, चुप्पा खाँदै हामीलाई हेर्छ कि अब फेरि के भन्ने हो त्यस्तो मान्छे।
अब भिडियो त के खिचिदिने होइन, अरू भएको त खिच्थ्यो होला।
मान्छे नि बच्चा बच्चाहरू
अब लाग्दै त होला नि अब। काले अघि चाकिस के अरे,
अँ मेरो लागि छोडिदिएको यो।
अघि त चाकेर मिठो चिज अन्त त।
कस्तो छ?
खोर्सानीको धुलो र पानी देखा
पैसा पचाउ भनेको त पैसा पनि पच्दैन बिहा खाएको।
लाग्ने हो कि अब घरतिर?
अँ देखिनस्
यस्तो पानी जाने त घरतिरै हो, पानी आएर लाइटरले पोलाउनु
मिठो होइन,
जाने भनेको त्यस्तै भयो। हामीले त अघि नै रिभ्यू दिइसक्यो कि
मबाट सुन्नै थियो होला, खाए जस्तो भएन।
मेन हिरोबाट त सुन्नै परेन होइन ल?
अघि त मिठो थियो भने त खुब।
अघि त देखि नै सामान खुट्टा यत्रो छ त्यहाँ
अरे
होइन टाउदेखि डढाउँदो रहेछ तर अस्ति पनि माथि रुपियाँ नि यस्तो नमिठो थियो टक्क टक्क
बसेर। अनि त साइडबाट थालै घोसिदियो भने भात खाने अनि होइन भन्यो नि। अघि पनि त्यहाँ फेरि पानीपुरी खाइदिइहाल्यो भने
कहाँ अनि 500 रुपियाँ 500 रुपियाँ यत्तिकै तिरेको छ नि त भातको।
महँगो त्यस्तो भातलाई नि 500, 550 चाहिँ भात लाग्यो त्यहाँ।
मा चिकन त गण्डकी हस्पिटलमा खाने त्यो देख्दै माथि तैरेको के।
त्यो पनि घाँटी थाला।
मेरो भएको झन् डेन्जर परेको कि पाङ्रा होइन पुच्छरको टुप्पो के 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 अब घाँटी 500 रुपियाँको खाना रे। अनलाइनले त माछा छोड्दै होइन नि अनलाइनले त डेन्जर हो कि अब हातै डुब्दा रहेछ, त्यो भएर खान मन लाग्ने माछा कि दोस्तै माछा भएर कि।
ल अब लाग्यौँ न त है।
अँ भन्छ।
ल अनि आजलाई भ्लग यति नै होइन काले, जस सोचे जस्तो होइन, मौसम पनि त्यस्तै भयो, लोकेसन पनि त्यस्तै त्यस्तै ठाउँमा गयो, केही छैन।
अँ अब त्यस्तै भयो।
अब हाम्रो लन्ठु पार्टीहरू अब रारा टुर जाँदैछन्, अब रारामा गएर भेटौँ ल।
अँ रारा टुर जाँदैछौँ है।
ल ल त्यो भन्दै ल रारामा त बिजुली क्याच गर्नुपर्छ है,
रारामा हेर्नु न। ल बाई बाई। रारा फेरि रारा गएर इन्जोय गरेर देखाइदिनुपर्छ।
पार्ने हो कि ल। ल अनि आज भ्लग यति ल, त्यति भन्दै ल अर्को भ्लगमा भेटौँ ल।
ल बाई बाई।